मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो नि साप, यो कस्तो अभिशाप, यो कस्तो हो नि शाप। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे।
यो रेडियो नेपाल हो। जनार्दन विष्टबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। काभ्रेपलाञ्चोक जिल्ला मिरमिरे गाविस वडा नम्बर 4 मा एउटा सुन्दर गाउँ रहेको छ, जुन गाउँमा एकजना जिम्मल बस्ने गरेका छन्। जिम्मलको घरमा छुच्ची छुच्ची श्रीमती र जुनकिरी नाम गरेकी छोरी छिन्। उनको दाहिने हातको रूपमा रहेको पण्डित श्रीधर पनि बस्ने गरेका छन्। श्रीधरको पनि एउटी छोरी र हलुका गोथे छोरा छन्। यति मात्र होइन, त्यस गाउँमा एकजना जुठे नाम गरेको मान्छे पनि बस्छन्। उनी आरनको काम गर्छन्। जुठेकी एक वृद्ध आमा छिन्। साथै लुगा सिलाउने काममा निकै सिपालु कहलिएको नाम हो च्याउरे। उनको पनि एउटी छोरी छिन् चिटिककी। अब समाचार विस्तारमा।
ल हेर त, म चाहिँ हजुरको लागि चिया लिएर आउँदैछु, हजुर चाहिँ बिहान बिहानै हुक्का तान्न लाग्छेछ।
ल ल, धेरै नभट्ट्या, राख्दै त्यहाँ, अहिले खान्छु।
ल ल, धेरै हुक्का नतान्नु, भोलि फोक्सो फुट्छ अनि थाहा पाइसिन्छ।
धेरै डक्टरी बन्न नखोज, के गर्नुपर्छ मलाई थाहा छ।
आमा, म पतेर गएँ है पानी।
ल ल, चाँडै आइज है।
हुन्छ।
अलि फेरि धार बसेन भने मार्छन् बिट्टाले। अब त भयो होला नि त। लु यति भएपछि आजलाई काम सकिया जस्तो लाग्छ है त।
हिँडेको।
किन बोलाउनु भएको नि?
किन बोलाउनु भयो अरे? हेर न त्यहाँ
बल्ल आइपुगिस् त।
जिमल बा?
आउँछ यो, मैले बोलाएर आएको, पर पर तर्केर हिँड्दै थियो, आइज यहाँ भनेको नि बल्ल आएको। खुर्पा अड्चाप्न लगेको 2 महिना भइसक्यो, ल्याइदिनु पर्दैन?
हुन त यिनका जातले पचाउन पनि के भेर।
त्यस्तो होइन जिमल बा, अर्जापिसकेको छ खुर्पा, भरे भरे ल्याइदिन्छु हुन्न?
तेरा भरे भोलि त कति आए कति गए, खाने बेला चाहिँ टुप्लुक्क आइपुग्छ, काम हरायो भने चाहिँ महिना दिनसम्म हराउँछ। तँलाई मुर्दा।
ओए जुठे, सुनिस् हैन? अब भन्यो भने भने जस्तो हुन्छ, अब भने भोलि नै ल्याइदिए नि, नत्र फेरि जिम्वालवाले।
ओहो, है जिमलको खुर्पा पो बाँकी छ त, कहाँ सकिनु काम, मार्छ फेरि।
ए जुठे, बिहान बिहान के गरेर?
हजुर, जिमल बाको खुर्पा अर्जाप्न ल्याएर छ कि आमा 2 महिना अगाडि, अब लगिदिनु पऱ्यो भनेर अर्जाप्न लगाएर।
ए दिउँसो अर्जापेर बेलुका पुऱ्याइदिनु हुन्छ क्या? अहिले पानी एक गाग्री ल्याइदिए जा।
के गर्ने, बुढो भइहाल्यो, आँखा ठम्ब्याउनै सक्दिनँ। यो सियोमा धागो छिराउनु पनि 2 दिन लाग्छ। अब मान्छेलाई यहाँ 2 मिनटमै सिएर दिनुपर्छ भन्छन्, कहाँ हुन्छ? छोरी, ए छोरी,
हजुर बा,
यता आइज त।
म भाँडा मोल्दैछु।
अहिले मोल्लिस, पहिला यता आइज न।
ल ल,
सियोमा धागो छिराइदिएन, आँखै ठम्ब्याउन सकिनँ।
तिमी पनि बा जहिले कलमा बसेपछि मैले नै सियोमा धागो छिराइदिनु पर्छ।
के हार्नु त, आँखा ठम्ब्याउन सक्दिनँ, तँलाई दुःख नदिएर कसलाई दिनु त?
यी भयो बा।
स्याबास छोरी। ल के गर्नु, नयाँ लुगा कसैले ल्याउन्नन्। अब यही सिरानीको खोल सिउन भनेर ल्याखान्, सिदिनै पर्यो। के गर्नु?
ल हेर, अब भनौँ भने भने जस्तो हुन्छ। म पँधेरामा गएर नुहाइधुवाइ गरेर एक गाग्री पानी लिएर आइसकेँ, यो छोरीले अझसम्म आँगन बढाएरै सकेको रहन्छ बा।
बढार्दै त छु नि बा।
यस्तो तालले के घर गरी खाली खोइ? आँखा तर्छे हेर न, अनि तेरो दाइ गोजेरो अहिलेसम्म उठ्या छैन?
किन नउठ्नु, उठिवरी चाउरे दाइकामा लुगा छेक्न गइसक्यो।
ल हेर, अब त्यो गोज्याङ्ग्रेलाई किन जान्ने हुनु पर्या? त्यसरी लुगा लिएर उनीहरूका नै छेक्न गएपछि तिनीहरूले लुगा खाँदैनन् भने। जा छोरी जा, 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 त्यो लुगा सिउन नदिएर लिएर आइहाल्छ भन्यो भने भने जस्तो हुन्छ। अब बार्न कुबार त्यो लठेब्रोलाई किन लुगा छेकाउन जानु पर्या? केही पनि बुझ्दिनँ म पनि। अरे
नयाँ लुगा लाउनु पर्छ होला, घर आएको छ, घरमै रहेछन्। चाउरे दाई सुन्दैन। चाउरे दाई,
के भयो गोथे?
सर्ट लिएर आएको नि बाले किनिदिएर सर्ट छेकिदिनु पर्यो नयाँ।
ए नयाँ हो? ए अनि कस्तो बेला न कुबेला किनिदिएका त बाउले पनि।
हाम्रोमा त्यस्तै छन्।
के का किन्थे बा? कुन चाहिँले दानमा दिएको होला?
ए चाउरे दाइकै छोरी
ल उठ, म छेडिदिन्छु।
नयाँ हो है।
ल ल हात यसो गर।
ल अलि अलि लामो बनाइदिनु भयो के पहिला, लङराङ लङराङ भएछ छोटो।
ल ल ल यति यति। ल 23।
कति भयो? 2 र 3। सरले पढाउँदा दिमागमा राखिरहेको थिएँ।
ल ल ल अब यो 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 गरौँ। यहाँ 10 छ।
10। ए पहिला नि 10 थियो, यो नि है सिलाएको हो नि है।
ओइ दाइ,
के
बाले भने लुगा यहाँ नछेक्रे।
नछेक्रे मान्छेलाई यहाँ कस्तो लाउन मन लागिसक्यो।
अँ, लाउन मन लाएर मात्रै हुन्छ, यहीँ आएर छेक्यो भने यिनीहरूले लुगा खाइदिँदैन। खैले लुगा हिँड घर हिँड।
ए कस्तो लाउन मन लागिरह नयाँ लुगा।
के हे नि हिँड।
घाँस काट्न।
अबुई तिमी पनि पानी ल्याएको जुठे?
अँ म त आएँ, तर यसरी जिम्मलको छोरीलाई पानी बोक्या चाहिँ सुहाएन है, सुहाएन।
लुगा लाएर सुहाउनु र नसुहाउनलाई त्यहाँदेखि पानी बोक्दैन के सुहाउनु पर्यो र?
कि म बोकिदिउँ त?
अँ बोक्छौ, अहिले कसैले देखेर बुवालाई भन्दैन मार्छ नि त बुवाले। हेत्तेरी अलिकति त पोखिहाल्यो नि।
भयो।
गएँ है।
यो पातामा, यो पातामा, ह ह ह आया।
अलिक सानो सानो पार चाउरे, बल्न अलिक गाह्रो मान्छ।
सानसानै बनाएर चिर्दिएको छु जिम्मलनी।
हेर हेर, एक गाग्री पानी ल्याउनु कति बेर लागेको।
पँधेरोबाट सरसर त आएको छु नि, कहीँ भुला छुइनँ क्यारे?
हेर न, एउटा कुरा भुइँमा खस्न दिन्न।
जिम्मल छोरी त हलक्कै छ हुर्किछ नि त। यसचोटि कराल फुक्न पाइन्छ कि?
यसले भत्तेर खान खोज्या। ल ल, बिहे भयो भने टन्न भत्तेर खाला।
दुनियाँलाई भत्तेर खुवाउनलाई बिहे गर्छु होला नि अब म।
म यहाँ नानी रिसाउनु भयो।
अब चेली बेटीलाई आफ्नो जन्म घर छोड्न कहाँ मन लाग्छ र चाउरे? साइत आएपछि सबै ठिक भइहाल्छ नि। कसो श्रीधर?
एकदमै सही मर्जी हो जिमल साहब।
बुवा पनि।
ए चाउरे, के गफ दिन आएर बसिरहेको? जा खुर्का दाउरा चाहिँ भोज खानु के हतार।
यो पञ्चरले चिर्ने त सबै चिरिसके जिम्मलले। अब त्योभन्दा पनि सानो बनाउने हो भने त खुर्पाले चिर्नुपर्छ। कि खुर्पा दिनु, सानो सानो बनाइदिन्छु।
खुर्पा त कहाँ छ त घरमा? त्यो जुठेले आरनमा लगेको 2 महिना भइसक्यो, अहिलेसम्म ल्याइदिएको छैन। मरेको हो कि बाँचेको अत्तापत्ता थाहा छैन।
के को मर्छ हौ आमा, अर्कालाई जे पाइ त्यही नभन्नु न त्यसरी। अघि त्यहाँ पँधेरो जाँदाखेरि बाटोमा भेटेको, त्यसै अर्कालाई मरो भनेर।
ल ल, म अहिले जान्छु त्यो जुठेको। है कोठा आज धर्ना बसेर भए पनि ल्याउँछु त्यो खुर्पा। ल म हिँडेँ। ल हिँड श्रीधर।
जिमल साहब।
बन्चरो यही छ, खुर्पा आएपछि चिरिदिन्छ है त।
ल नानी यो बोक।
ए जुठे, के गरेर?
हजुर चप्पल छिन्यो नि त अहिले पानी लिन जाँदा।
तेरो पनि दुई पैसाको ढङ्ग छैन। एक गाग्री पानी लिन जाँदा चप्पलै छिनाएर आएछ। ए भित्र आइज त, मैले मेरो हात दुखेर यहाँ ढिँडो मस्काउनै सकिनँ। ए ढिँडाको पानी त उम्लिसकेछ, यो ढिँडो मस्काइदिए त ल ल, मेरो नारी दुखेर। अलि राम्रोसँग मस्का है, त्यो गिर्खामा पिठै हुन्छ, काँचै हुन्छ फेरि। हो यताउति सबै वरिपरि उ गरेर मस्काउनु पर्छ, काँचै हुन्छ है।
आगो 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 थकाल न आगो।
दाउरा नि काँचै रहेछ कि क्या हो? अरे के गरी मस्काएको थियो? आफ्नो हात दुखेर मस्का भनेको। ए यसको त ढङ्गै छैन, खैले म मस्काउँछु। ल्याएर यसरी मस्काउनु पर्छ है।
त्यसरी त मस्काइरहेको थिएँ त मैले।
ल्याएर मस्काउँछस्, ल्याएर यसरी मस्काउनु पर्छ, अनि काँचो हुँदैन।
नमस्ते जिमल बा।
नमस्ते नमस्ते। यो के ल्याएको हो? यो सोत्तर कि घाँस हो?
भैँसीलाई सोत्र जिमल बा।
ए
खोइ बाटो छोडो जिमल साहबलाई, लडौला अलि बिस्तारी बस्छ। ल बिस्तारी जाऊ है, लडौला।
तोरी त्यति राम्रो भएको छैन है, यो के भएर यस्तो भयो? राम्रोसँग बुझे श्रीधर?
मल अलिकति नपुगे हो कि हजुर? मलै आएन,
पानी नपरेर पनि होला।
त्यही पनि होला।
यसपालि जाडो अचम्मै बोल्यो तुमसी काइला।
बढ्यो बढ्यो जाडो त के गर्नु, बुढाबुढी भयो जाडो भएको होला नि।
जिमल बा नमस्ते नमस्ते।
नमस्कार नमस्कार। तपाईँहरूलाई केही अप्ठ्यारो छ भने भन्नुहोस् है।
छैन,
अहिले गएँ है त।
नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते।
के खेलाइरा? खुरुखुरु खान।
कति खानु ढिँडो?
चामलको भात खान त साउमादनको कोखा जन्म लिनु पर्थ्यो नि, गरिबको कोखा जन्म लिस्। खान अब।
म पनि जानुपर्छ कि?
पर्दैन। छोरी त निकै राम्रो रहेछ। शिरधर?
हो हजुर।
ए के गट्टा खेलेर बसिरहेको? घरबार गरेर खानुपर्ने छोरी अहिले यस्तो गरेर बसिरहेको छ। त्यो डाँडाघाडी साइलीको लुगा टालेर पठाइदिया हो?
टाले छैन दा।
गट्टा खेलेपछि टालिन्छ त? ए नानी, के भुलाएर बसेको? जाऊ घर। गट्टा खेलेको छ, बसेको छ, यत्र यत्र मान्छेहरू भएर घरमा एउटा काम केही गरेको छैन। के उठेको यो बसेको? काम गर्लान् भने यस्तो छ, अब आफैले टाल्नु पर्ने के हो?
के टोक्यो यसले? ढुङ्गा टोकिस कि क्या हो? ए जा जा जा, बाहिर गएर कुल्ला गर्छ, कुल्ला गरेर छुक्छ।
लौ न नि, के गरेको जुठे तैँले यो?
आमा बाहिर आऊ त।
फेरि के भयो यसलाई? आमा।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे।